दर्शकबिन, भर्खरै सानो भाइ भेटियो, बच्चा भेटियो। हामी एउटा मानवता भएर मानवताको धर्म चाहिँ निर्वाह गरौँ भनेर चाहिँ हामी यस ठाउँमा एउटा हाम्रो फाउन्डेसनको कर्मचारी साथीहरू हुनुहुन्छ। तपाईँलाई म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, सबै यस्तो मान्छे उस्तै मान्छे चाहिँ यहाँ लडेर मर्छ है। दर्शकबिन, भर्खरै सानो भाइ भेटियो, बच्चा भेटियो। हेर्नुहोस्, सबैलाई रुवाउने भिडियो तपाईँहरू माझ आज मैले ल्याउँदैछु। तपाईँले पुरा भिडियो हेर्नुहोला। हेर्नुहोस्, यी बच्चालाई आमाले सानो छँदा है, सानो काखमा छँदा छोडेर गए। आमा कहाँ छ थाहै छैन, आमाको अनुहार कस्तो छ यी बच्चालाई थाहै छैन। हेर्नुहोस्, दुध खाँदा खाँदै आमाले छोडेर त्यागेर आमा कहाँ गइन् गइन्। अहिलेसम्म आमा सम्पर्कमा छैन, घरमा छैन। छोरा यति ठुलो भइसक्यो, आमाको अनुहारै याद छैन। उहाँको बुवा पनि अशक्त हुनुहुँदो रहेछ, ठाउँको ठाउँ ओछ्यान लागेर जिउँदो लास बनी सुतिरहेको भेटियो। हेर्नुहोस्, अब जानेछौँ यी भाइको घर कस्तो छ, के छ, सम्पूर्ण कुरा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यी नानीको जीवन कहानी, सत्य जीवन कहानीले पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण मान्छेहरू हुनेछन्, किनकि हाम्रै चाहिँ आँखाबाट आँसु झरिरहेको छ यी नानीको दुःख सम्झिँदा। कहाँ हो तिम्रो घर?
मेरो घर उ त्यो।
ए, नाम चाहिँ के हो तिम्रो?
सुमन।
ल जाउँ ल। बुवा घरमै हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस्, उहाँको घर जानेछौँ र हेर्नुहोस् चाहिँ एकदमै बिजोकमा बच्चा छ भनिसकेपछि हामी उदयपुरको नेपालटार स्थित आइसकेका छौँ र उहाँको घरको स्थिति बारेमा सम्पूर्ण हामी जानकारी गराउनेछौँ। यी भाइले नै आफै कमाएर ल्याउने एउटा चाहिँ घरको ठुलो गार्जेन बनाउनु नै भन्नु नै यी सानो बच्चा हो, यी सानो भाइ हो। यी सानो भाइले नै सबै कुरा चाहिँ काममा जाने, हरेक काम गर्ने र घरमा चाहिँ खानुसम्म खर्च पानी पेल्ने यी नानीले कसरी कमाउँदैछन् त पक्कै पनि हेर्नु होला। बुवा कहाँ हुनुहुन्छ? ए बुवा यहीँ हुनुहुन्छ? ए नमस्कार बुवा,
हजुर।
हजुरको नाम?
मेरो नाम टेकबहादुर महते, टेकबहादुर महते हो।
टेकबहादुर महते।
हजुर।
तपाईँ अशक्त, सधैँ सुतिराख्ने,
हजुर। म सधैँ यति।
यत्तिकै सुत्नुहुने है?
हजुर।
कमाएर ल्याउने खुवाउने बच्चा, यी बच्चाले, यही बच्चाले कमाएर लिएर खुवाउँछन्।
म त हो। यो बाटो हो। हजुर।
के भएर तपाईँ चाहिँ अशक्त?
के म के भयो थाहा भएन।
थाहा भएन तपाईँलाई?
थाहा भएन।
के के चल्दैन तपाईँको अङ्गहरू, के के चल्दैन?
मेरो खुट्टा चल्दैन।
अनि
ए खुट्टा चल्छ, यो चल्दैन।
हात
हात त यो रातो हुन्छ।
लाटो हुन्छ।
हजुर।
के भएर पहिला भएको यो? डक्टरकोमा जानु भएन, हस्पिटल जानु भएन?
गएको उहाँ पनि भने, तर एकबाट उब्रेर हुन्न भन, यो भनेर जवाफ खाएँ।
के भन डक्टरले भन्छ नि त, के भएको त?
यो हुने भन्छ।
हुँदैन भन्छ। के रोग लागेको अरे?
हुँदैन। यो प्यारालाइज भन्नु।
प्यारालाइस।
हजुर।
कति भयो प्यारालाइस भएको तपाईँ?
म अहिले 7 महिना लगभग 8 भयो।
8 महिना।
हजुर।
कोही छैन घरमा?
छैन। हजुर।
श्रीमती तपाईँको कहाँ हिँडेको?
हिँडेको। उता गर्नु गएको हो, गर्नु गएको हो।
कमाउनु गएको होला नि। कमाउनु कतिको खर्च पठाइदिनुहुन्छ?
के खर्च पर्छ उसले?
सम्पर्कमा छ कि छैन श्रीमती?
छैन, छैन।
छैन। कमाउनै गएको हो त?
कमाउनु गएको होला होला नि, खै के थाहा पर्ने, थाहा भएन।
कति भयो श्रीमती हराउनु भएको?
यहाँ भयो अहिले 3-4 वर्ष भयो।
यी नानी कतिको उमेर थियो श्रीमती?
अरू वर्ष यो अरू भन्नु 3 वर्ष भयो। ए नानी छोडेर गएको।
3 वर्ष भयो। दुध खाँदा खाँदै गएको
गयो हो।
कि अरूसँगै गएको हो कि थाहै छैन।
खोइ के थाहा म खोज्दिनँ।
पक्कै पनि हेर्नुहोस्, घरमा दुईजना बुवा र छोरा, हेर्नुहोस् अवस्था यस्तो छ। तस्बिर आफै बोल्छ। बिचरा हेर्नुहोस्, चामलै किनेको थाहा छैन। हेर्नुहोस्, यहाँ गाउँलेको भनाइअनुसार हामी नै कहिले 1 किलो 2 किलो चामलहरू ल्याइदिन्छौँ, सब्जीहरू ल्याइदिन्छौँ। यी सानो बच्चाले 100 रुपियाँ 50 रुपियाँ कमाएकोले कहाँ पो पुग्छ र, अहिले महँगीको त्यस्तै छ भनेर गाउँलेले पनि हामीलाई भन्नुभएको थियो। र हामी सत्य तथ्य साँचो चाहिँ सहयोग गर्नुपर्ने कसलाई हो त्यो हामीलाई थाहा हुन्छ र फिल्डमै हामी आइसकेका छौँ। र अनि अरू को कोले ल्याइदिनुहुन्छ चामलहरू?
यहाँ तल्लो घरको माइजूहरूले।
ल्याइदिनुहुन्छ?
अनि तपाईँ जानुहुन्छ जानु न किन्नुको लागि?
म जान्छु तर पैसै सकिसक्यो अहिले त।
पैसै छैन,
आउँदैन होला किन्नु पनि होइन,
किन्नु पनि आउँदैन होला होइन?
थाहा हुँदैन सानो नानीहरूलाई।
त्यो त आउँदैन किन्न चामल।
अनि पैसै सकेकोले चाहिँ भोक भोकै पनि बस्नुभएको छ?
ऊ माइजूको घरबाट लिएर।
मागेर खानुहुन्छ,
कति दिनुहुन्छ माग्दा, कति दिनुहुन्छ? अनि चामल ल्याएर चामलको भात मात्रै खानुहुन्छ कि अनि के के पकाएर खानुहुन्छ अरू सब्जीहरू
कहिलेकाहीँ आलु खान्छ।
दिनुहुन्छ? खाऊ लगेर भनेर दिनुहुन्छ?
पैसामा।
हो, पैसा चाहिँ त्यही सुली सोरेको ढुङ्गा बोकेको पैसाले कति रुपियाँको ल्याउनुहुन्छ नि मासु?
त्यो त थाहा छैन।
हेर्नुहोस्, पक्कै पनि दर्शकबिन, अब यो यस्तो चाहिँ एकदमै खुलाम खुल्ला घर, अलिकति घरको दृश्य पनि देखाउँ। हेर्नुहोस्, म अब तपाईँलाई सरासर घरको दृश्यहरू देखाउँछु र ब्याक जानु होला। म एकैचोटि म यहाँमाथि चढ्नेछु, यो दृश्यहरू तपाईँलाई म बिस्तारै देखाउँछु, सम्पूर्ण हेर्नु होला। यो घर निर्माणको लागि चाहिँ हामी एउटा मानवता भएर मानवताको धर्म चाहिँ निर्वाह गरौँ भनेर चाहिँ हामी यस ठाउँमा एउटा हाम्रो फाउन्डेसनको कर्मचारी साथीहरू हुनुहुन्छ। फाउन्डेसनको साथीहरूलाई हामी केही सहयोग चाहिँ गर्नको लागि चाहिँ घर निर्माणको लागि, नानी स्कुलको खर्च पनि छैन रहेछ, पढ्ने खर्च, त्यसको लागि हामीले यहाँनिर केही सहयोग रकमहरू चाहिँ केही जुट्छ कि एउटा सहयोग हुन्छ कि भन्ने एउटा आशाले आएको छौँ। हेर्नुहोस्, यो घरको दृश्य देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ पनि कहिलेकाहीँ सुत्ने गर्दो रहेछ। हेर्नुहोस्, यहाँ भनेको यो दृश्य हेर्नुहोस्, बारहरू केही पनि छैन। यो घरको खुलाम खुल्ला चाहिँ बारहरू छ। माथि चाहिँ यो सिमेन्टीको चाहिँ छाएको छ, सिमेन्टीको के भन्छ यो पूर्वतिर चाहिँ उतातिर हुँदैन, टाइल्स भन्छ होला होइन, के हुन्छ होला। र हेर्नुहोस्, यस्तो छ यहाँनिर एकदमै चाहिँ मान्छे हिँड्दाखेरि पनि लड्ने होइन, यहाँ एकदम होसियारपूर्वक हिँड्नुपर्छ। र यो घरलाई चाहिँ मर्मत गर्नको लागि, निर्माण गर्नको लागि चाहिँ फाउन्डेसनका साथीभाइ सबै चाहिँ ले गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ भने हामी मिडियाकर्मीले पनि यो घर चाहिँ बारबेरा कस्तो हुन्छ होइन, यसको बारबेरा, यसको मेन्टेनको लागि हामीले पनि हाम्रोबाट पनि देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ कि भन्ने एउटा आशले हामीले भिडियो निर्माण गरिरहेका छौँ। पक्कै पनि हामीले सहयोग गर्नुपर्छ त। यी यस्ता यस्ता हेर्नुहोस्, आज यी घरै बार्न नसकेका है, यी हेर्नुहोस्, तपाईँलाई म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, सबै यस्तो मान्छे उस्तै मान्छे चाहिँ यहाँ लडेर मर्छ है। म चाहिँ अलिकति हिँड्ने बानी भएको कारणले गर्दाखेरि अलिअलि हिँड्नु सक्छु यस्तोमा। यस्तो छ यो, म तपाईँलाई सबै दृश्यहरू देखाइसकेको छु। र थोरैले सहयोग गर्नुभएको छ यो घर निर्माणको लागि। हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि त्यो सहयोगले चाहिँ लत्ता कपडा छँदै छैन रहेछ लाउने लुगै, त्यस कारणले लत्ता कपडा किन्नको लागि उहाँले सहयोग गर्नुभएको छ भने अब यो घर निर्माणको लागि हामी चाहिँ केही सहयोगहरू जुट्छ कि भन्ने एउटा आशले हेर्नुहोस् हामीले चाहिँ सहयोगको आह्वान गरिरहेका छौँ। किनकि फिल्डमा आएर फिल्डमै हेरेर सही सत्य कुरा मात्रै बाहिर ल्याउँछौँ, त्यो फ्याक्ट कुराहरू बाहिर ल्याउँदैनौँ, झुटो कुराहरू हामी बाहिर ल्याउँदैनौँ है। हामी अफिसमा बसेर समाचार बनाउँदैनौँ। हेर्नुहोस् अवस्था यस्तो छ, हेर्नुहोस् नाबालक छोराले यसरी बुवालाई डोर्याउनुको यो के रहरले हो त? पक्कै पनि एउटा बाध्यता छ। भित्र सुताइदिनु, लड्नुहुन्छ, भित्र सुताइदिनु, सुताइदिनु भित्र, यो एउटा बाध्यता हो। हेर्नुहोस् के गर्ने, गर्दा गर्दै गर्छु भन्दा भन्दै चाहिँ यस्तो अवस्थामा पुगिसकेपछि फिल्डमा आएर साँचो हो होइन बुझेर जानेर मात्रै हामीले घर बनाउन थाल्यौँ। किनकि असली पीडित, साँचो पीडित, दुःखमा परेकाहरू नै रहेछ भन्ने हामीले बुझिसकेपछि सहयोगको आह्वान गऱ्यौँ। त्यसै कारणले आज यो ठाउँमा पनि हामी आयौँ। साँच्चैको पीडित, सत्य पीडित हो कि होइन भन्ने हामीले यहाँ आएर बुझ्यौँ। हेर्नुहोस्, मैले भनिसकेँ, हामी अफिसमा बसेर चाहिँ अरूको भिडियो हालेर समाचार बनाउँदैनौँ, हामी फिल्डमा आएर समाचार बनाउँछौँ। हेर्नुहोस् अवस्था यस्तो छ घरको, अलिकति उताबाट खिचिदिनु होला। म यो सम्पूर्ण तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु, सबै भिडियो देखाइरहेको छु। यो घरलाई चाहिँ हामीले अलिकति बारबेरा गरिदिन सक्यौँ भने होइन, यहाँनिर अलिकति इँटा थपिदिन सक्यौँ भने त आनन्द गरी बित्यो नि त। यी नानीले त चाहिँ आनन्द गरी सुत्न पायो, पानी पसेन। हेर्नुहोस् हाम्रो जुन पक्का घरतिर त पानी हुरी बतास चलेको बेला भित्र पानी छिर्छ भने सानो सानो दुलोबाट। हेर्नुहोस्, बारे बेरा केही पनि छैन यो घरको। हेर्नुहोस्, माथिल्लोपट्टि अझै दुलोहरू छ। यो माथि यो जुन चाहिँ यो छाएको छ, छाएकोमा पनि सबै दुलोहरू छ है। यो छाएकोबाट चाहिँ पानी पनि चुहुँदो रहेछ र हेर्नुहोस् सबै माटोले लिपेको रहेछ यहाँ। यो दुलोहरूबाट पनि पानीले चुहुँदो रहेछ। बछेतो आयो भने पक्कै पनि यो बछेतो आयो भने यसबाट त पानी छिरि नै हाल्छ है। योबाट पानी छिर्छ। छिरिसकेपछि अलिकति ओत लाग्ने चाहिँ व्यवस्थापन गरिदिनु सक्यौँ भने यो जतिको ठुलो सहयोग केही पनि होइन जस्तो लाग्छ। पक्कै पनि हेर्नुहोस्, हामी गएर मन्दिरमा, मठ मन्दिरमा गएर बोकाहरू काट्नु, भालेहरू काट्नुभन्दा यी यस्ता यस्ता पीडित परिवारको लागि ओत लाग्ने ठाउँ बनाइदियौँ भने त्यही हो पक्कै पनि मानवताको धर्म। यति गर्न सक्यौँ भने है हामीलाई संसारको मान्छेले नहेरे पनि उपरवालाले पक्कै पनि हेर्नेछ। तपाईँको जीवनमा आशिष मिल्नेछ भन्न चाहन्छु। तपाईँ पानी बसेत आउँदाखेरि ओछ्यानमा आउँछ कि आउँदैन पानी?
अलिअलि आउँछ।
अलिअलि आउँछ। बाबाले त धेरै आउँछ भनिदिनुहुन्थ्यो।
आउँछ।
तिमी चाहिँ कहाँ सुत्छौ त्यतिखेर?
म खाटमै।
बुवा, यहाँ पानी आउँदाखेरि चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँ?
हजुर। म आउँदा म तल सुत्छु।
तल जानुहुन्छ?
हजुर।
छोरा पनि त्यतै लानुहुन्छ?
ऊ त्यो पुरा आउँछ, यस्तो छ के
पानी पुरै पस्छ, पैसा छैन।
छैन।
यो चाहिँ ओइलानी कि नम्बरी जग्गा हो?
यो ओर्नेको हो।
ओइलानी हो।
हजुर हो।
तपाईँ त अब काम गर्नै सक्नुहुन्न रहेछ होइन?
त
पानी पुरै पस्छ भित्र, हिलो हुन्छ, यहाँ सुत्ने अवस्थै छैन।
पुरै हो। छैन।
त्यसपछि तपाईँ तल सुत्नु जानुहुन्छ अर्काकोमा।
हजुर हो, त्यो भन्नु म तल गएको।
अनि यहाँनिर तपाईँलाई रासिन पानी अघि छोरालाई पनि सोधेँ होइन, रासिन पानी तपाईँलाई कसले ल्याइदिन्छ, कसरी जीविका चलाइराख्नुपर्छ, कसरी खाँदै हुनुहुन्छ? पेट त भर्नु पर्यो, भोकै त बस्नु सकिँदैन।
हजुर। पहिले त थिएन मलाई, तर भर्खरबाट यो हाम्रो भाइ दिनुभयो, यो श्याम भाइ,
हजुर,
उहाँले चामलबाट अनि खाटधुट सबै दिनुभयो उहाँले। म गइनँ, तर जानु भन्नु भएको।
गाउँलेले भन्दै हुन्थ्यो नि।
पछि न गाउँको मान्छे भन्ने जानु पर्दैन मान्लाई, त्यही बस्नु भन्दा जान्छु भएर गएन म।
ओ पक्कै पनि दर्शकबिन हेर्नुहोस्, उहाँहरूको कहानी, सत्य कहानी बुझिसक्नुभयो होला। हेर्नुहोस्, यी बुवा र यी नानीको बिजोग देखिसकेपछि हामी आज उदयपुरको नेपालटार भन्ने ठाउँमा हामी आएका छौँ। र
सुमन भाइलाई भर्खरै भेटिसकेपछि र उहाँको यो घर अब नयाँ बनाउने कुरा पनि अगाडि बढिसकेको छ। अब सहयोग पनि केही रकमहरू जुटिसकेको छ र यस घर बनाउनको लागि चाहिँ हाम्रो एकजना श्याम र के पो श्याम फुलमाया फाउन्डेसनले चाहिँ घर बनाइदिने भनेर चाहिँ हामीलाई फुलुमाया, श्याम फुलुमाया हो नि त, उहाँले चाहिँ बनाइदिने भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो र घर कस्तो खालको बनाउने भन्ने विषयमा यहाँनिर नक्सा पनि बनाएर डिजाइन पनि बनाएर पठाइदिनु भएको छ। र यो घर चाहिँ अब चाँडै हामीले बनाउने भन्ने कुरामा चाहिँ उहाँहरू आएर बनाइदिने भनिसकेपछि हामी एकदमै खुसी छौँ। यो विषयमा तपाईँहरूमा यो पनि जानकारी गराउन चाहन्छु। र अहिले ठ्याक्कै यो घरको अवस्था चाहिँ कस्तो भने पानी आउनु आँटेको छ, यहाँभित्र पानी पुरै छिर्ने अवस्था छ, माथि पुरै छाना त यो टाइल्सको राम्रै हो, तर अब चारतिर बारबेर नभएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो पर्या हो है। अब फाउन्डेसनले यत्तिको सहयोग गरेर चाहिँ उहाँहरूलाई त्यतिको घर बनाइदिँदाखेरि अब भाइको लागि पनि शिक्षा दीक्षाको लागि पनि केही रकम चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। अनि उसले बाउ स्याहार्दै अब बुवाको लुगा धुँदै बसिरहेको मान्छे, अब श्याम सर कसो गर्ने उहाँको लागि के छ हाम्रो फाउन्डेसनबाट कुराहरू?
फाउन्डेसनबाट चाहिँ मसँग बिहान कुरा भएको थियो हाम्रो श्याम सरसँग। अनि त्यसपछि उहाँहरूले चाहिँ केही उहाँहरूलाई मोबाइलहरू के के सामानहरू चाहिँ अहिले तत्काल पठाइदिँदै हुनुहुन्छ र उहाँको चाहिँ भाइ पनौती कि नकाप्रे भन्नुभएको छ है, पठाइसक्नु भएको?
पनौती।
ए मोबाइलहरू ल्याइसक्यो? त्यो उहाँहरूले पठाइदिइसक्नु भएछ। अब उहाँ चाहिँ आफै उहाँको भाइलाई चाहिँ यहाँ पठाउनु भएको छ कि, अनि उहाँको भाइ चाहिँ आज समथिङ बेलुका आइपुग्ने भन्ने कुरा भएको छ। यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ अब यसको इस्टिमेट बनाउने, इस्टिमेट बनाइसकेपछि कति खर्च लाग्दो रहेछ, त्यसपछिबाट चाहिँ घर बनाउन सुरु गर्नुपर्छ सर भन्ने कुराहरू गर्नुभएको छ।
ल ठिक छ। हाम्रो श्याम फुलमाया फाउन्डेसन उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले उठाएको विषयवस्तुलाई उहाँहरूले चाहिँ एकदमै ध्यानमा राखेर उहाँहरू आफै चाहिँ यहाँ आएर अनि यसलाई होइन उहाँहरू आएर यहाँनिर अब सबै कुरा हेरेर बुझेर के कति खर्चमा घर बन्छ त्यो सबै उहाँहरूले चाहिँ गरिदिने कुरा छ।
हेरेर हजुर हजुर
एकदमै खुसी लागेको छ। र पछिल्लो समय मलाई केही सहयोग रकमहरू पनि प्राप्त भएको छ। भाइको लागि कपडाहरू पनि किनिदिनु भन्नुभएको छ। आज भ्याइएन, भोलि श्याम सरले लगेर होइन म पैसा छोडिदिइरहेको हुन्छु, लगेर किनिदिने कुरा छ। र उता फाउन्डेसनबाट पनि आइसकेपछि चाहिँ किनिदिने कुरा छ। अब यहाँनिर सहयोग रकम के कति जुट्यो भन्ने विषयमा म तपाईँहरूमा सरसर्ती जानकारी गराउन चाहन्छु। सुरुमा मलाई मेसेज आएको थियो, उहाँले लेख्नु भएको थियो, सर मैले 10,000 रुपियाँ पठाइदिएको छु बाबुको लागि, नाम चाहिँ पर्दैन नभन्नु है भन्नुभएको छ। हाल माल्टामा छु र मेरो र फ्यामिलीको तर्फबाट सानो हेल्प मात्र हो सर भन्नुभएको छ। धन्यवाद छ उहाँलाई। त्यसपछि इटरीबाट मिलन कार्कीज्यूले राति फोन गरेर 2000 रुपियाँ हालिदिनु भएको थियो। नाम नभन्नु भन्नुभएको थियो, तैपनि त्यो पठाएको रकम हुन्छ नि, त्यहाँ नाम आउँदो रहेछ।
हजुर
धन्यवाद छ उहाँलाई। अनि कर्म शेर्पा हुनुहुन्छ, भोटेकोशी 4 सुनकोशी सिन्धुपाल्चोक, हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ, युएसमा, न्युयोर्क सिटी। उहाँले रु 15,000 रुपियाँ लगाइदिनु भएको छ। त्यसै गरी जितेन्द्र दास कपनबाट चाहिँ उहाँले रु 500 रुपियाँ लगाइदिनु भएको छ। त्यसै गरी शान्त थापा दमक, अनि सुषमा, रिना, कल्पना, कृष्ण भट्टराई र कल्पना गरेर चाहिँ हाल इजरायलबाट रु 30,000 रुपियाँ लगाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी अनिता तामाङ भक्तपुर गुन्डुबाट, हाम्रो महेश बस्नेतको घर छेउमा अरे उहाँले भन्नुभएको थियो।
ए हो
हजुर, गुन्डु हुनुहुँदो रहेछ उहाँको घर, हाल चाहिँ कोरियामा हुनुहुँदो रहेछ अनिता तामाङ। उहाँले रु 5,000 रुपियाँ लगाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो रकम डाइरेक्ट यहाँ दाईको एकाउन्टमा जम्मा गर्दैछौँ। अनि त्यसपछि अब भाइले पढ्ने पछि अब दाई काम गर्न सक्नुहुन्न, खानु पनि पर्यो होइन, त्यसको लागि पनि सुरक्षितसँगले राखिदिने हामीले निर्णय गरेका छौँ भने अब फाउन्डेसनले घर कसरी बनाउँदैछ त त्यो पनि हामी तपाईँहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ, प्रत्येक दिनको भिडियोहरू पनि राख्नेछौँ। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु है। श्याम सर, तपाईँले पनि केही अपडेटहरू दिनु छ भन्ने हुन्थ्यो।
यहाँ छ भन्ने
हजुर
कतातिर गयो,
हजुर हजुर, त्यहीँ होला नि हौ।
यहीँ छ, यहीँ नै हुनु पऱ्यो नि होइन सर? हुन चाहिँ
हरायो।
छैन। यहाँ छ सुमन मगराती भाइको लागि
सपोर्ट।
सपोर्ट होइन भनेर लेख्नु भएको छ। यहाँ सुभाष अधिकारी काठमाडौँबाट thank you भन्नुभएको छ। उहाँले चाहिँ 5000 पठाउनु भएको छ। अर्को यहाँ छ पुनामगिरी नर्थ क्यालिफोर्निया आशा भारती ओसायु ओयायु के लेख्यो हाङफास के हो होइन, उहाँ छ।
क्यालिफोर्निया। खोइ त्यहाँको ठाउँ होला हौ।
उहाँले चाहिँ जे होस् होइन, मलाई ठ्याक्कै यो बिर्सेँ, यहाँ यो मात्र मैले स्क्रिनसट गरेर ल्याएको थिएँ, सायद 20-21 हजार कति हाल्नु भएको छ। त्यो फेरि हामी सहयोगी दाताको त जति भए पनि हामी त्यो म्यासेज हेरेर फेरि दिन्छौँ।
त्यो म्यासेजमा हेर्नु न। हजुर।
अनि त्यसपछि अर्को छ, यो चाहिँ उहाँले पठाउनु भएको छ 4000 पठाउनु भएको छ, बुवाको हातमा पुगोस् लेख्नु भएको होला, यहाँ चाहिँ लेख्नु पुगोस्, पुग्न पाउँ र बाबुको भन्नुभएको छ होइन।
बुवाको हातमा पुगोस्।
उहाँको नाम चाहिँ छ
रामपुर बजार बेलका नगरपालिका वार्ड नम्बर 9बाट रहेछ।
रामपुर बजार बेलाका नगरपालिका 9 भन्नुभएको छ। उहाँले नाम चाहिँ नखुलाइदिनु भन्नुभएको थियो।
अब यहाँ फेसबुकको नाम त योन्जन लक्की विवेक टी, मैले त्यति नै रहेछ।
यहाँ फेसबुकमा चाहिँ छ योन्जन लक्की विवेक टी पनि छ होइन। अनि एउटा भर्खरै 3000 फेरि एकजना ललितपुरबाट उहाँले नाम चाहिँ पठाउनु भएको छैन, अगाडि अर्को उसबाट पठाउनु भएको रहेछ। यो छ
भाइ म ललितपुरको दिदी हो,
भाइ मेरो ललितपुरको दिदी हो भन्नुभएको छ। सुमन बाबुको लागि मेरो नयाँ नम्बर भन्नुभएको छ।
बाबुको लागि
यहाँ 3000 रुपियाँ उहाँले पठाउनु भएको छ हालमा।
ए 3000 रुपियाँ पठाइदिनु भएको छ है।
र बाँकी अरू छुटेको पनि छ भने हामीलाई म्यासेज गर्नु होला होइन। हामी अलिक केही लामो उहाँको भाइको भिडियो पहिले थालिरहेको थियौँ, बिचमा कता कता भएको कारणले गर्दाखेरि त्यो सम्झना पनि नआउन सक्छ। तर हामीले सहयोगीदाताको त हजारचोटि नाम लिँदा पनि पुग्दैन, त्यो फेरि हामी अपडेट राखि नै राख्नेछौँ।
ठिक छ। अब जस्तो सुमन भाइको लागि कान्छा तिम्रो लागि देश विदेशबाट सबैजनाले माया गरेर अब भाइले पढ्नुपर्छ, राम्रो हुनुपर्छ, यसरी दुःख गर्नु हुँदैन, कपडाहरू पनि राम्रो राम्रो दिनु, यस्तो च्यातेको नलाउनु भनेको छ। तपाईँलाई कस्तो लागिरहेछ अहिले? अहिले आएर कस्तो लागिरहेछ यसरी सहयोगहरू दिँदै गर्दा?
राम्रै
राम्रो मात्रै? खुसी हुनुहुन्छ कि हुनुहुन्न?
छु।
कतिको
कति? यति कि यति?
यति यति।
कति? यति? ए ल, यस सुमन भाइ यति जति खुसी हुनुभएको छ अरे। अब यो घर नयाँ बन्ने कुरा छ, नयाँ बन्यो भने कस्तो हुन्छ, कतिको खुसी लाग्छ? यति कि यति?
यति
कति?
थाहा छैन।
थाहा छैन
थाहै छैन, खुसीको सीमै छैन। भनेपछि तपाईँलाई खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी।
खुसी। अब घर बनिसकेपछि नयाँ घरमा त मम्मी पनि फर्केर आउनुभयो भने
के गर्नुहुन्छ?
राख्ने कि नराख्ने?
नराख्ने।
नराख्ने?
तपाईँको घर देख्नु भएको छ, यस्तो खालको बन्छ है।
अरे त्यस्तै बनाउने हो।
यस्तो हो क्या, यहाँ हेर्नु न,
यस्तो घर बनाइने भन्नुभएको छ।
साँच्ची हो
हुन्छ।
हो हो।
हो हो।
हो, साँच्ची हो, मेरोमा पनि आएको छ त्यस्तो घर।
अनि
मलाई
अनि मम्मीलाई नराख्ने?
नराख्ने।
किन
किन
मलाई सानोमा बुबु नै नखुवाइकन जानुभयो भनेर रिसाएको हो? हो हो क्या र?
बोलेन त? पहिला त दह्रो पटङटङ बोल्थ्यो त।
खै खुसीको सिमानाले नै होला नि, बोल्नु नसकेको हो।
हो 50 रुपियाँ कमाउन सुमन पराल बोक्दै ढुङ्गा बोक्दै अरूको घरमा जानु पर्थ्यो है सुमन।
होइन।
अब त सुमनको यहाँ नजिक अहिले हातमा चाहिँ बिटो देखिएको छैन, बुवाको खातामा त पैसा टन्न भइसकेको छ नि, थाहा छ?
देखाएको छैन खै भन्दै हुनु
देखिएको छैन है,
हो कि होइन?
थाहा नै छैन है सुमनलाई, थाहा छैन।
थाहा छैन।
अब बिस्तारै थाहा हुन्छ है। ल घर चाहिँ राम्रो बनाइदिनु भन्नु।
है। ल ठिक छ, हामी यही विषयमा तपाईँहरूमा जानकारी गराउनको लागि पनि फेरि पनि यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 7 होइन, यो 6 वार्ड नम्बर 6 बाँकेटार होइन, यो बाँकेटारमा उहाँ बाउ छोरा मात्रै बस्ने यो घर।
हजुर हजुर हजुर,
अब यो घर हेर्दा त अब राम्रोसँग बनाउँदाखेरि सक्दाखेरि त राम्रो हो होइन, काठहरू पनि राम्रैसँगले लाउनु भयो। अब बनाउने अवस्थै भएन बुवाले। अब यहाँ उहाँले चाहिँ पहिला हातखुट्टा राम्रो हुँदाखेरि राम्रै काम गरिरहेको थियो, अब अहिले हातखुट्टा नचल्ने भएपछि घर बनाउनु त टाढा कुरा, बिहान बेलुका खानालाई पनि गाह्रो भएको थियो होइन। यसो छिमेकीहरूले दिन्थ्यो नि होइन चामल, अहिले दिनु पर्दैन होला, पर्दैन होइन, ल्याएको छ होइन।
पर्छ। छ।
अस्ति कति बोरा ल्याउनु भयो चामल?
अस्ति दुई पल्ट उहाँ भयो।
2 बोरा ल्यायो हो। पानी त नि गाडागुडुङ गर्नु थाल्यो है, दरै आउँदैछ।
निकै दरै आउला जस्तो छ।
ओके, अब यो फाउन्डेसनको लागि के कसो कुरा हुँदैछ तपाईँसँग चाहिँ?
हाम्रो बहिनीसँग के के पठाइदिनु भएको छ?
हजुर नमस्ते, मेरो नाम रिता दियाली।
हजुर हजुर, सबैलाई थाहा छ, अस्ति नै थाहा भएको।
श्याम फुलुमाया फाउन्डेसनले चाहिँ हाम्रो चाहिँ श्याम दाईलाई चाहिँ पहिला चाहिँ हाम्रो दाईले भन्नुभएको थियो मलाई, उहाँलाई चाहिँ पहिला टेकबहादुर मगराती दाईको चाहिँ पहिला डाइरेक्ट खाता खोलिदिनुहोस्, खाता खोलिदिँदाखेरि चाहिँ लाग्ने खर्चहरू सबै उ गरेर ल्याउनुहोस् भनेर मोबाइल पहिला चाहिँ सिम कार्ड, त्यस पछाडि मोबाइल र किनेर ल्याइदिनु भन्नुभएको थियो।
हजुर।
म श्याम के अरे टेकबहादुर दाईलाई म आफैले लगेर अटोमा लगेर 3-4 पल्ट चाहिँ ओहोरदोहोर गरेर उहाँको चाहिँ बाबुको जन्म दर्तादेखि
ए साँच्चै एउटा कुरा, त्यो त्यतिखेर यो बाबुको जन्म दर्ता र उहाँको एकाउन्ट बनाउँदाखेरि त्यो अटो सटो के को कति जति खर्च भएको थियो?
तपाईँको लगभग 1000-1200 जति भएको छ।
1200 जति भयो त्यो दिन मात्रै।
हजुर हजुर, त्यो दिन मात्रै।
अनि अरू केही खर्चहरू?
अरू त मैले बच्चा दाईहरूलाई दुईपल्ट खाजासाजा खुवाइदिएँ अनि चिसो पनि खुवाइदिएँ र
झन् 3000 खर्च भयो भनौँ न होइन।
तिन त्यस्तै छन् त्यस्तै।
अब त्यो देखिने खर्च हुँदैन, कहिले के हुन्छ तपाईँले पनि
3000 जति खर्च भयो।
अँ
गर्नु भएन होला।
सिटी यतिमा चढाउँदा पनि सिटीमै चढाउनु पर्ने, यतिमा चढाउनु सिटीमै चढाउनु पर्ने।
ओहो,
अँ त्यो हो।
त्यो भएर उहाँको चाहिँ बच्चाको त्यो ऊ जन्मदर्ता पनि उहाँ हराएको भएर चाहिँ मैले
अँ
फेरि बनाउनु भयो।
फेरि आएर बनाएर फेरि गरेर यता गऱ्यो उता गऱ्यो, फेरि लास्टमा फोटो खिच्नु पर्यो।
अँ
फेरि अहिले त सिम लिँदा पनि प्रत्यक्ष मान्छे नै चाहिँदो रहेछ, फिङ्गर प्रिन्ट पनि चाहिँदो रहेछ।
अँ ल
ठिक छ, मोबाइल त आइसक्यो नि त
हजुर, 12,500को चाहिँ मोबाइल डाइरेक्ट श्याम दाईसँगै कन्ट्याक्ट गरेर मोबाइल पसलमै मैले उहाँहरूसँग कन्ट्याक्ट
आइसक्यो आइसक्यो। अँ अँ
12,500को मोबाइल आयो।
अँ
12,500को मोबाइल ल्याइदिएर दिएको छु।
अहिले उहाँसँग सिम पनि छ, मोबाइल पनि छ।
अँ
मोबाइल पनि छ।
है।
श्याम फुलमाया फाउन्डेसनले किनिदिनु भयो होइन?
यी छ
हजुर, पहिलो सहयोग उहाँहरूको,
हजुर
अँ
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
ल, उहाँहरूले नै घर पनि बनाउँदै हुनुहुन्छ र हामी धेरैजना धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरू आउँदै हुनुहुन्छ, हामीसँग भेट हुन्छ र उहाँहरूसँग सहकार्य गरेर यो घर कसरी बनाउने भन्ने विषयमा नि छलफल भइरहेको छ। कस्तो घर बन्छ त्यो तपाईँहरूमा जानकारी गराउनेछु। अब यहाँ दाइलाई सोधिहालेँ, अब यति धेरै सहयोग गर्ने मान्छेहरू तपाईँलाई जुट्नु भएन, कस्तो लागिरहेछ अहिले आएर चाहिँ?
हजुर हजुर म राम्रो लाग्यो।
राम्रो लाग्यो?
अँ
यस्तो गर्छन् भन्ने थाहा थियो तपाईँलाई?
अँ सायद अँ
थाहा थिएन? सुरुमा आएर भिडियो बनाउँदा कस्तो लागिरहेको थियो तपाईँलाई?
अलि अब के हुन्छ जस्तो लाग्थ्यो।
के गर्नु आएको जस्तो लाग्थ्यो?
यो मद्दत गर्न भयो बा जस्तो लाग्यो। अब झन् राम्रो पऱ्यो।
हो, राम्रो।
अँ अँ
अब त छोरालाई काम गराउने नगराउने होला नि त, ऊ ढुक्कले पढ्न पायो नि त।
अब पढ्नुपर्छ। अँ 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 त्यो काम छैन।
नयाँ घर बनेपछि श्रीमती फर्केर आउने हो कि?
फर्केर आयो भने के गर्ने?
उसलाई नदिने।
नराख्ने?
अँ ए त्यो राखेर उसले राख्ने म राख्दिनँ।
छोराले राख्यो भने नराख्ने है।
अँ
ल ठिक छ, हामीले यो छोटो
दुईजना श्रीमती बा जेठी फर्केर आउँछ बा?
त्यो काम छैन, कोही पनि काम छैन।
काम छैन।
अँ
अनि अस्ति त काम लाग्यो त नि, अनि
त्यो अस्ति नि हालमा गएको आएको, अब काम छैन। हजुर।
काम छैन है।
अँ
ल ठिक छ, हामी यही यो छोटो जानकारी राख्नको लागि तपाईँहरूमा आएको थियौँ र अबको यो जानकारीमा तपाईँलाई के कुरा छुट्यो र कसो गर्नुपर्ने सल्लाह सुझावहरू पनि दिनुहोला, अनि यो घर कसरी बनाउने, कस्तो खालको बनाउने होइन भन्ने खालको पनि जानकारी गराउनु होला। अब म साँच्ची कुरा भन्छु, घर मात्रै ठुलो कुरा होइन, उहाँहरूलाई त्यति राम्रो घर बनाउने पनि होइन र धेरै खर्चको घर बनाउने पनि होइन। ठिक्क यो पानी पर्न आँट्यो, पानीभित्र नछिरोस् होइन त, सुत्ने बेलामा पानी छेकियोस् अनि घाम छेकियोस्, बास त्यति भए भइहाल्यो।
अँ अँ
सुमनले पढ्न पाउनु पऱ्यो नि त, मजाले पढ्नु पाउनु पऱ्यो भन्नुको मतलब अब पढ्नलाई त लु सरकारी स्कुलमा पढे पनि खानु त पऱ्यो नि त होइन।
अँ त्यो अँ पढ पढ अँ अँ
तपाईँहरूलाई खान र बस्न राम्रो भयो भने त सुमनले मजाले पढ्यो नि त
भयो त्यही त्यो
है। ल अब सुमन भाइ, भोलि नयाँ कपडाहरू आउँदैछ, ओके? नयाँ कपडाहरू आउँदैछ,
अँ
त्यो भनेको
कपडाको लुगा
कपडा नयाँ
लुगा अँ अँ आउँदैछ।
नयाँ लुगा आउँदैछ।
मलाई भन्ने अघि
लाउने कि नलाउने?
खोइ थाहा छैन।
खोइ अरे नलाउने?
लाउने
अनि त्यो के गर्ने त्यो नयाँ लुगा नलाएर?
लुगा पर्दैन नि अब
लु भन, तिमीलाई मात्रै ल्याइदिनु कि नयाँ लुगा बाउलाई पनि ल्याइदिनु?
बाउलाई पनि ल्याइदिनु।
कि बाउलाई मात्रै ल्याइदिउँ?
खोइ थाहा छैन।
थाहा छैन? ल ठिक छ, तिमीलाई थाहा नहोस्।
बुवा र तिमीलाई मा एकजना ल्याउनु पर्दाखेरि कसलाई ल्याइदिनु?
खोइ थाहा छैन।
थाहा छैन?
तिमीले अघि खाजा खायौ?
खाएको।
के खायो?
के काम हुन्न।
के खाएको बिर्स्यौ क्या? खाएको कुरै बिर्स्यौ क्या?
खाएको छैन, खाएको छैन।
खा छैन? अनि खा छैन अनि खा छैन भन्यो नि त नि, खाएको अरे।
हिजो खाएको हो?
हिजो खाएको
हिजो चाहिँ के खाएको?
राति।
भात खा भन्न।
खोइ बिर्सेन।
आमा खाएको कुरै बिर्सेको?
ए दाल भात खाएको।
ए दाल भात खायो? ए ल ठिक छ, ओके। हामीले यो छोटो जानकारी गरायौँ र सम्पूर्ण सहयोगी दाता सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र श्याम फुलमाया फाउन्डेसनलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यी बाबुको लागि केही रकमहरू अझै पनि सहयोग गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु। अब त्यति हो, मैले सिधै भनिहालेँ, धेरै सहयोग पनि होइन, ठिक्कको उहाँलाई यो घर बस्नको लागि अनि त्यसपछि उहाँले पढ्न स्कुल जानको लागि कमाउन जानु नपरोस् होइन, बाउलाई कसरी खुवाउने के गरी खुवाउने भन्ने चिन्ताले भाइलाई नसताओस् भन्ने हिसाबले त्यो हिसाबले चाहिँ कसरी चाहिँ कतिसम्म सहयोग गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियो उठान गरेका थियौँ। र आजसम्म उठेको सहयोग रकम तपाईँहरूमाझ राख्दै गर्दाखेरि अझै पनि यो सहयोगले उहाँहरूको लागि एक छेउ पनि पुगिरहेको अवस्था छैन, म साँचो कुरा भन्नुपर्दा होइन। र केही रकमहरू चाहिँ सहयोग गरिदिनु होला, बाँकी काम हामी गर्नेछौँ, होइन त?
एकदम एकदमै।
हस्, यति कुरा राखेँ। हस् त, धन्यवाद।